पैसा भन्ने कुरा चाहिँ जति पनि कमाउन सकिन्छ, जहाँबाट पनि आउन सक्छ, हतियार आउन सक्छ, सङ्गठन बनाउन सकिन्छ, चुनाव जित्न सकिन्छ, तर नसकिने र सर्वथा गाह्रो हुने कुरा चाहिँ विचारको निर्माण। साथी र शत्रु छुट्याउने बारेमा, बैरी र मित्र छुट्याउने बारेमा देखिएको सिधा दुश्मन भन्दा आफ्नै अनुहारमा आइरहेको त्यो मित्र जस्तो लाग्ने झन खतरनाक हुन्छ। इलाममा म आफू पनि त पहिचानवादी हो नि, किन म यो तुलसीको माला लाउँछु, मेरो पहिचान हो के यो। डेगेन्द्र थेगिमज्यूले चाहिँ यो मेरो तुलसीको माला फ्याल भन्नुहुन्न, होइन? उहाँले म टिका लगाउँछु, म आफ्नो चाहिँ होइन पूजाआजा गर्छु, मलाई उहाँले चाहिँ त्यो तपाईँ यो बन्द गर भन्नुहुन्न। उहाँले आफ्नो पनि मान्नुहुन्छ, प्रकृति पूजक हुनुहुन्छ। म पनि तपाईँको चाहिँ बरपिपलमा पानी चढाउँछु, म खोलामा गएर चाहिँ तपाईँको चाहिँ त्यो जल चढाउँछु, उहाँले त्यसलाई मान्नुहुन्छ। म किरातेश्वर महादेव भन्छु, महाभारतको तपाईँको चाहिँ वनपर्वमा उल्लेखित, उहाँ त्यसलाई मान्नुहुन्छ। यसो भएको हुनाले यी अरू चाहिँ सबै दलहरूका जुन छन् यिनीहरू एकात्मकतावादी सोच भएकाहरू भएको हुनाले यो व्यवस्था विरुद्ध पनि एउटा धक्का दिनुपर्ने भएको हुनाले अहिले त्यहाँका जनता सचेत छन् र त्यहाँका जनताले प्रष्टसँग बुझेका छन् कि कोही राई लिम्बू जनजाति आदिवासी हुँदैमा, अनुहार र जन्म त्यो कुलमा हुँदैमा त्यो उनीहरूभित्रको एउटा गीत थियो कि तपाईँको पञ्चायतकालमा, यो साथी र शत्रु छुट्याउने बारेमा, बैरी र मित्र छुट्याउने बारेमा देखिएको सिधा दुश्मन भन्दा आफ्नै अनुहारमा आइरहेको त्यो मित्र जस्तो लाग्ने झन खतरनाक हुन्छ। अहिले त्यस्तै अनुहारमा काङ्ग्रेस, एमाले, माओवादी, रासोपाभित्र त्यहाँका खास रैथाने नागरिकहरूको अधिकारका विरुद्ध उभिने मान्छेहरू उम्मेद्वार बनेका छन् दलहरूबाट। त्यसकारण दलभन्दा बाहिरको थेगिमज्यूको मुढा चुनाव चिन्ह मान्छे बस्ने जुन छ त्यसमा मतदान गर्न पनि म आह्वान गर्छु र उहाँको विजय सुनिश्चित पनि छ। र हेर्नु कहाँनिर पर्छ भने हेमबहादुर गुरुङ भन्ने एकजना हुनुहुन्थ्यो प्रहरी महानिरीक्षक, उहाँले जीवनभरि त्यही कुनै को गिरिजा सिरिजा इत्यादिको चाकरी गर्नुभयो र तपाईँको मुक्तिका लागि उठेको विद्रोहलाई दबाउने काम गर्नुभयो। अनि अन्तिममा उहाँको भ्रष्टाचार खुल्यो। भ्रष्टाचार खुलिसकेपछि उहाँलाई जेल पठाउँदा चाहिँ मलाई बाहुन सत्ताले जेल हालो भन्दै गुरुङ ड्रेस लाएर जानुभयो। जीवनभरि त्यही गुरुङलाई उहाँले पेल्नुभयो, गिरिजा सिरिजा माधव नेपालहरूसँग मिलेर। यता मधेसमा तपाईँको एकजना जयप्रकाश प्रसाद गुप्ता भन्ने हुन्थ्यो, गिरिजाको प्रेस विज्ञप्ति लेख्ने। त्यो गिरिजाले नै उहाँलाई नेता बनाएर कुनै के गरेर सञ्चार मन्त्रीसम्म बनाउनु भयो, के के भयो, मधेसीको सेन्टिमेन्ट क्यास गरेर लिएर आएर अनि गिरिजाको पाउ मोलेर उहाँ मन्त्री पनि हुनुभयो। मधेसीको सेन्टिमेन्टमाथि उहाँले नै लात हान्नुभयो। अनि भ्रष्टाचार खुलेपछि मलाई यो पहाडियाहरूले चाहिँ मधेसी भनेर जेल हाले भन्दै जानुभयो। त्यति बेला चाहिँ उहाँलाई खुल्यो। तर खास त्यो जनजाति आदिवासीले पाउ मोलिराख्दैन के, स्वाभिमान हुन्छ नि उसको। अहिले यो रासोपाबाट, एमालेबाट, काङ्ग्रेसबाट उम्मेदवार भएका जनजातिहरू यी बाहुनहरूको पाउ मोल्ने मात्रै हुन्, यसले अन्तिममा लगेर त्यहाँ बुझाउँछन्। अब अघि भनेको त्यो हाम्रो चाहिँ जयप्रकाश प्रसाद गुप्ता, मधेसी काहीँ जयप्रकाश जस्तो भ्रष्टाचारी हुन्छ? मधेसी त इमान्दार समुदाय हो। सारा दुबई, कतार, अरब, मलेसिया गएका छन् देश, त्यहाँ हाम्रो सीमा क्षेत्रका युवाहरू इन्डियन फोर्सले आएर त्यहाँ हाम्रा चेलीबेटीलाई कस्तो आक्रमण गर्छन्, अस्मिता दाउमा राखेर हाम्रो सिमाना बचाएर बस्ने मधेसका चेलीबेटीहरू सबभन्दा राष्ट्रभक्त, देशभक्त छन् नि। अब त्यस्तो देशभक्त मधेसीको प्रतिनिधित्व यस्तो भ्रष्टाचारी मधेसीले गर्न सक्छ? सक्दैन नि। त्यो त इमान्दार हुन्छ मधेसी। अब उनले आफूलाई मधेसी भनेर यो गरे। अहिले मैले यो तुलना गरेको के भने वास्तवमा हामीले इतिहासदेखि केही न केही अन्याय हाम्रो संरचनाले गरेको छ। इतिहासले केही जाति, समुदाय, वर्ग, क्षेत्र विशेषमा अन्याय गरेको छ। त्यो अन्यायको क्षतिपूर्ति प्राप्त हुनुपर्छ। तर इतिहासले कहिल्यै पनि बदला लिँदैन, इतिहासले न्याय गर्छ। हेर्नु, र अहिलेको समुदाय, म एउटा कुनै कुल वंशमा जन्मिएँ, यो मेरो इच्छा होइन, म जन्मिएँ, मलाई थाहा थिएन। मान्छेहरूले त बाहुन होस्, त बाहुन होस् भनेर मलाई कहिल्यै भनेको थिएन भने म यत्रो हुन्जेल पनि थाहा हुन्थ्यो र? थाहा हुँदैन। मान्छे स्वतन्त्र जन्मिन्छ कि। अब उसको दिमागमा अरूले जे कुराहरू भरिदिन्छन् त्यो भरिदिएको कुराहरूले आफूलाई एकदम सेपिङ गर्नु यो जरुरी छैन। इक्वल्ली ट्रिट गर्ने कुरा, समान ढङ्गले आफ्ना संस्कृति छन्, धर्म छन्, परम्परा छन्, यो मान्ने, इन्जोय गरेर मान्ने हो कि रिस राग गरेर मान्ने होइन। म सँगसँगै आज मैले लगाएको छैन, म यहाँ सिलाम सागमा लगाउँछु, देख्नुभयो होला धेरैले मेरो उसमा अदालतै जाँदा पनि लगाइरहेको हुन्छु मैले। मलाई त्योप्रति म किनभने एउटा त्यो लिम्बुवानको क्षेत्रमा होइन, खम्बुवान जे भनौँ, त्यहाँ पनि उहाँहरूको आफ्नो खालको विवाद छ। तर म त्यो ठाउँमा जन्मेर हुर्केर बढेर आएको मान्छे, मलाई प्रेम छ त्यो कल्चरप्रति होइन। मैले त्यो लगाउँछु, मलाई त्यो इन्जोय पो गर्ने हो त, क्या आनन्द लाग्छ मलाई। त्यहाँको ढोल बजेको सुन्दाखेरि म आनन्दित हुन्छु होइन। सँगसँगै मलाई बिहान चन्द्रघण्टा बजेको सुन्दा पनि मलाई आनन्द लाग्छ। म इक्वल्ली एक्सर्साइज गर्छु। यति सुन्दर विभिन्न पाटाहरू छन्, यसलाई किन नमान्ने? कसैलाई तपाईँको इग्नोर गरेर होइन, त्यो तपाईँको चाहिँ निषेध गरेर सांस्कृतिक रूपमा चाहिँ फुलिरहेका फुलहरूलाई चिमोट्न खोज्ने प्रयत्न गरिरहेका दलहरूको तर्फबाट ए जात जातिको प्रतिनिधित्व हुँ भनेर उठ्ने उम्मेद्वारहरू जो छन् यिनीहरू धोकेबाज हुन्। यसमा इलामेली जनता सचेत हुनुपर्छ।
थोरै कुरा राप्रपाको आन्दोलनको पनि गर्छु होइन। तपाईँ राप्रपाप्रति सदा सहायता राख्नुहुन्छ भन्ने आरोप पनि छ होइन। यो कुरा, यो दुइटै कुरालाई जोडिदिनुहोस् न।
होइन होइन होला, राप्रपा मृत्युदण्डको पक्षमा छैन, म मृत्युदण्डको पक्षमा छु। म कानुन बनाएर अब नेता मार्नुपर्छ भन्ने पक्षमा छु। जनता मार्ने होइन हिजो जस्तो। त्यो नेता मार्ने भनेको चाहिँ के हो भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन लाग्दैन भनेर अहिले विशेष अदालतले फैसला गर्यो। कानुन लाग्दैन भने मार्नुपर्छ। मार्नु कसरी पर्छ भने मृत्युदण्ड सम्बन्धी कानुन ल्याउनुपर्छ। राप्रपा मृत्युदण्डको पक्षमा छैन, म छु। राप्रपा यही सांसदको टाउको जोडेर सरकार बनाउने, जनताबाट डाइरेक्ट नचुन्ने पक्षमा छ। म जनताबाट डाइरेक्ट चुन्ने प्रत्यक्ष निर्वाचितको पक्षमा छु होइन। राप्रपा यो संसदीय व्यवस्थाको पक्षमा छ, म यसको विपक्षमा छु। तर अस्ति राजेन्द्र लिङ्गदेनज्यूसँग म चाहिँ उभिएर फोटो खिचेको कारणले भन्नु होला, मैले त्यसै दिन पनि फेरि अरू 16वटा विभिन्न दलका घटकहरूसँग गएँ, कार्यक्रममा सहभागी भएँ, फोटो खिचेँ, मैले त्यो पनि अपलोड गरेको छु। अब अहिले यसपछि मान्छेहरू भन्लान् कि डेगेन्द्र थेगिमज्यूको सवालमा स्वागत नेपाल एकदम बोलिरहेछ। मैले त यो यस्तो राष्ट्रिय विषयमा चिन्तन गर्दाखेरि म बाहुन हो, म यता पूर्वको मान्छे हो होइन भन्ने पनि म बिर्सिन्छु। हेर्नु, खालि नेपाली भएर मान्छे भएर सोच्छु कि म। त्यो भएको मैले हेर्दाखेरि केपी ओलीसँग घाँटी जोडेर चुनावमा लड्दाखेरि खबरदार राप्रपालाई भोट हाल्यो भने तिमीहरूलाई चाहिँ पार्टीबाट हटाउँछु भनेको होइन राजेन्द्र लिङ्गदेनले? एमालेलाई भोट हाल्नु भनेको कि होइन? हो नि। अनि ओलीले पनि त्यहाँ राप्रपालाई भोट हालेन भने तिमीहरूलाई एमालेको सदस्यबाट निष्कासन गर्छु भनेको हो कि होइन? एउटै पार्टी हो कि होइन? आमाको रगत खानु भनेको, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भन्ने, अनि घाँटी चाहिँ ओलीसँग जोडेपछि एउटै घाँटीबाट गएन त आमाको रगत। यति भइसकेपछि यो यही सत्ता, एकात्मकतावादी सत्तालाई समर्थन गरेर कहिले उपप्रधानमन्त्री हुने, कहिले के हुने, कहिले तपाईँको चाहिँ यो संहिता विरोधी भनेको छ गएर सभामुख र मुख्यमन्त्री चाहियो भने प्रष्टता हुनु पर्यो। म असाध्यै प्रष्ट मान्छे हो। हेर्नुहोस् है, मलाई कुनै पनि प्रश्न गर्दा मैले 2 सेकेन्ड पनि नसोचिकन जवाफ दिन्छु। जो मान्छेलाई कुनै प्रश्न सोद्धा उसले 1 सेकेन्ड सोच्न थाल्यो भने यसले सही कुरा भन्दै छैन भनेर बुझ्दा हुन्छ। प्रष्ट हेर्नु, अब यो मान्छे कस्तो हो भनेर चिन्नलाई, कुनै पनि मान्छे कस्तो हो भनेर तपाईँले पनि कुनै साथी बनाउनु पर्यो भने होइन, बिहे गर्नु भएको छैन, प्रेमिका बनाउनु पर्यो भने त्यो कस्तो हो भनेर चिन्नलाई उसको सबैभन्दा नजिकका 5जना साथी पत्ता लगाउनुहोस्। त्यो 5जना सबभन्दा नजिकका साथी जस्ता छन् ऊ पनि त्यस्तै हो, त्यस्तो होइन भन्नै पर्दैन। त्यसकारण राजेन्द्र लिङ्गदेनज्यूका सबभन्दा नजिकका 5जना मान्छे हेर्नुहोस् न, अनि स्वागत नेपालका सबभन्दा नजिकका 5जना मान्छे हेर्नुहोस् कस्ता कस्ता छन्, त्यसबाट म कस्तो हो थाहा भइहाल्छ।
जस्तो राजेन्द्र लिङ्गदेनहरूको राप्रपा पार्टीले जो आन्दोलन गर्यो हालसालै, त्यो आन्दोलन राजालाई पुनर्स्थापना गर्ने केन्द्रित हो या होइन?
होइन, त्यो त उहाँहरूले प्रष्टै राजा पुनर्स्थापित गर्ने नै भन्नुभएको छ नि त, त्यसमा त उहाँहरू प्रष्ट हुनुहुन्छ। तर अघि मैले भनेको
कतिपय विश्लेषणमा नि राज संस्थालाई नाम लिएर बजाएर कमाउने धन्दा हो भनेर पनि आरोपहरू लागिरहेको छ कि तपाईँको विचारमा चाहिँ?
मलाई अहिले चाहिँ हुन त अब कमल थापाजीले पनि राजाबाट मैले यति लाख मात्रै लिएको हो त भन्नुभएको छ, आफैले भन्नुभएको हो नि होइन। अब राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ भन्नुभएको छैन। एकअर्काले कसैले तपाईँको चाहिँ अनुहार देखाएर लुट्ने हो, कसैले हिजो बन्दुक देखाएर लुट्थे, कसैले टेलिभिजन देखाएर आएर त्यहाँ देखेर लुट्ने हो। टेलिभिजनको पनि एसएलआर हुन्छ नि यहाँ होइन, त्यो अर्कोले वेपन एसएलआर देखाएर लुट्ने हो। अब यहाँ त्यो पैसा भन्ने कुरा चाहिँ जति पनि कमाउन सकिन्छ, जहाँबाट पनि आउन सक्छ, हतियार आउन सक्छ, सङ्गठन बनाउन सकिन्छ, चुनाव जित्न सकिन्छ, तर नसकिने र सर्वथा गाह्रो हुने कुरा चाहिँ विचारको निर्माण। त्यो विचार निर्मित छ, विचारको निर्माण गरेको छ भने सङ्गठन पनि बन्छ, सेना पनि तयार हुन्छ, चुनाव पनि जितिन्छ, सबै थोक गर्न सकिन्छ। तर चुनाव पनि जिते पनि, सङ्गठन बनाए पनि, भिड आए पनि विचार नभएपछि त्यो अब के हुन्छ? हिजो रातिसम्म माओवादी भएको रासोपा हुन्छ, आज बिहान टिकट पाएर मिलन लिम्बू होइन, विचार नभएपछि यस्तो हुन्छ। अनि हिजो रातिसम्म माओवादी भएको एक्कासी कसरी अर्कै विचारको मान्छे हुनसक्छ? अनि जनता झुक्किन्छन्। अहिले सुरुमै त यसो गर्न सक्ने मान्छेले वा पार्टीले भोलि कतिसम्म धोका दिन्छ होइन। त्यो भएको हुनाले the thought is the power, सोच विचार नै शक्ति हो। र अहिले यो बिस्तारै चाहिँ जाग्दैछ नेपाल।